फिल्मको सुरुमा एउटा कार देखाइन्छ जहाँ एकजना बुढो मान्छे बसिरहेको हुन्छ जसको नाम जोसेफ हुन्छ र ऊ एउटा रिटायर्ड सर्जन हुन्छ। ऊ त्यहाँ बसेर कुकुरको फोटोहरू हेरिरहेका हुन्छन् जसलाई चाहिँ अचम्म तरिकाले एक आपसमा जोडिएको हुन्छ। यसै क्रममा उसको कारको पछाडि एउटा ट्रक आएर रोकिन्छ जसको ड्राइभर चाहिँ हतार हतार टोयलेट गर्नको लागि झाडीतिर लाग्छ भने डाक्टर जोसेफ पनि त्यो ड्राइभरको पिछा गर्न थाल्दछ र उसले कोटभित्र केही लुकाइरहेको पनि हुन्छ। ड्राइभर टोयलेट गर्नको लागि बसिरहेको हुन्छ भने अब डाक्टरले एउटा लामो बन्दुक निकाल्छ र त्यो ड्राइभरलाई सुट गर्नको लागि ताक्छ। अनि फिल्मको सिन कट हुन्छ र एउटा होटल देखाइन्छ जहाँ दुईजना अमेरिकन केटीहरू हुन्छन् र उनीहरू घुम्नको लागि जर्मनी आएका हुन्छन्। एउटा केटीको नाम चाहिँ जेनी अनि अर्कोको नाम चाहिँ लिन्से हुन्छ र उनीहरू बेलुका रमाइलो गर्नको लागि एउटा नाइट क्लबको लागि राति निस्किन्छन् र उनीहरू जङ्गलमा बाटो कन्फ्युज हुन्छन् र यताउता घुमिराख्छन् र अचानक गाडीको टायर पनि पङ्क्चर भइदिन्छ र कसैलाई हेल्पको लागि बोलाउनको लागि मोबाइलमा सिग्नल पनि टिप्दैन र उनीहरू मद्दत खोज्नको लागि यताउता भौतारिन थाल्छन्। उनीहरूले त्यहाँ जङ्गलको बिचमा एउटा घर देख्छन् र उनीहरू मद्दत माग्नको लागि त्यही घरतिर दौडिन्छ। अनि यो घर चाहिँ डाक्टर जोसेफको हुन्छ, जुन मान्छे चाहिँ हामीले फिल्मको सुरुमा देखेका थियौँ। अनि उनीहरू दुईजनाले त्यो डाक्टर जोसेफलाई चाहिँ कार सर्भिसको लागि फोन गर्दै भनेर रिक्वेस्ट गर्छन्। अनि डाक्टर जोसेफले उनीहरूलाई दुई ग्लास पानी ल्याएर दिन्छ जसमा चाहिँ उसले केही मिसाएको हुन्छ। पानी खाने क्रममा लिन्सेले चाहिँ आफ्नो ग्लासको पानी पखाउँछ, जुन देखेर डाक्टर अचानक एकदमै रिसाउँछ। अचानक डाक्टरको यस्तो भयानक रूप देखेर उनीहरू दुईजनै छक्क पर्छ। फेरि डाक्टर जोसेफ चाहिँ तिमीहरूलाई टावेल ल्याइदिन्छु भनेर घरको बेसमेन्टमा जान्छ अनि उसले चाहिँ त्यहाँ सुईमा केही औषधिहरू भरिरहेको हामीले देख्न सक्छौँ। डाक्टर जोसेफ माथि आइपुग्दासम्म जेनी चाहिँ लट्ठिसकेको हुन्छ किनकि उसले पानी पुरै खाएकी हुन्छ भने लिन्से चाहिँ नर्मल नै हुन्छ किनकि उसले त आफ्नो पानी सबै पोखाएकी हुन्छ नि त। र डाक्टर जोसेफले लिन्सेलाई पनि समातेर जबरजस्ती त्यो लट्ठ्याउने औषधि हालिदिन्छ। र अर्को दिन उनीहरूको होस खुल्दा चाहिँ उनीहरू एउटा बेडमा हुन्छन् जहाँ चाहिँ उनीहरूलाई बाँधिएको हुन्छ र सँगै अर्को एउटा मान्छे पनि हुन्छ। यो चाहिँ त्यही ट्रक ड्राइभर हो जुन चाहिँ हामीले फिल्मको सुरुमा देखेका थियौँ र उसलाई पनि डाक्टर जोसेफले यसरी नै बेहोस बनाएर ल्याएर चाहिँ यहाँ बाँधेर राखेको भनेर हामीले बुझ्न सक्छौँ। एकैछिनमा डाक्टर देखा पर्छ र उसले चाहिँ त्यो ट्रक ड्राइभरलाई तँ यिनीहरूको लागि म्याच भइनस्, त्यही भएर तँ चाहिँ अब मर्नुपर्ने हुन्छ भन्छ। अनि उसले सुईमा चाहिँ पोइजन राखेर त्यो ड्राइभरभित्र इन्जेक्ट गरिदिन्छ जसको कारणले चाहिँ ट्रक ड्राइभरको त्यहीँ मृत्यु हुन्छ। अनि नेक्स्ट सिनमा चाहिँ हामीले डक्टरले एकजना जापानिज मान्छे बोकेर आएको देख्न सक्छौँ जो चाहिँ होसमा हुँदैन। अब हामीले त्यो ट्रक ड्राइभरको बेडमा चाहिँ यो जापानिजलाई देख्न सक्छौँ। तिनैजना होसमा आइसकेपछि डक्टरले चाहिँ अब तिमीहरू तिनजनालाई एक आपसमा जोडिदिन्छु भनेर भन्छ र जोड्दाखेरि चाहिँ एकजनाको मलद्वारमा चाहिँ अर्कोको मुख लगाएर सिलाइदिने अनि जोडिदिने भनेर भन्छ र यो कुरा सुनेर तिनैजना एकदमै डराउँछन् र आत्तिन्छन्। अब डक्टरले अपरेसनको लागि चाहिँ सबैजनालाई बेहोस बनाउन तयारी गर्छ तर लिन्से चाहिँ भाग्न सफल हुन्छ। लिन्से भागेको देखेर डक्टर एकदमै रिसाउँछ र ऊ लिन्सेको पिछा गर्न थाल्छ। लिन्से भाग्ने क्रममा एउटा स्विमिङ पुलमा गएर खस्छ अनि डाक्टर जोसेफले चाहिँ डाटवाला बन्दुकले लिन्सेलाई सुट गर्नेवाला नै हुन्छ तर त्यतिखेर नै पावर कट भएर अँध्यारो हुन जान्छ। अनि डक्टर चाहिँ लिन्सेलाई त्यहीँ छोडेर के भएको भनेर बाहिर हेर्न जान्छ र लिन्से चाहिँ सिधै गएर जेनीलाई निकाल्न थाल्छ। तर जेनी र त्यो जापानिजलाई चाहिँ डक्टरले पहिल्यै एनेस्थेसिया दिएर बेहोस बनाइसकेका हुन्छन्। त्यही भएर लिन्से चाहिँ सकि नसकी जेनीलाई घिसार्दै लिएर जान खोज्छ। जेनीलाई घिसार्दै जसोतसो बाहिरसम्म ल्याउन त सफल हुन्छ तर डक्टरले चाहिँ पछाडिबाट त्यही डाटवाला बन्दुकले सुट गरिदिन्छ र अब लिन्से पनि बेहोस हुन्छ र अब डक्टरको सर्जरी सुरु हुन्छ र सर्जरी गर्दा सबैको घुँडाको लिगामेन्ट काटिदिन्छ र मुखको सबै दाँतहरू निकालिदिन्छ अनि पछाडिको बम काटेर त्यसमा चाहिँ अर्को मान्छेको मुख लगाएर सिलाइदिन्छ र कैयौँ घन्टा लगाएर बल्ल बल्ल डक्टरले आफ्नो सर्जरी सकाउँछ। अर्को सिनमा फेरि हामीले डक्टरलाई देख्न सक्छौँ जहाँ चाहिँ ऊ आफूले बनाएको ह्युमन सेन्टिपिड देखेर एकदमै खुसी भइरहेको हुन्छ। एकैछिनमा तिनैजनाको होस आउँछ अनि डक्टरले भने त्यो सबैजनालाई ऐनामा उनीहरूले आफूले आफूलाई देखाइदिन्छ। उनीहरू आफूले आफूलाई देखेर एकदमै डराएर आत्तिएर रोइरहेका हुन्छन् भने डक्टर चाहिँ खुसीले रोइरहेको हुन्छ किनकि उसले यति सब गर्नको लागि धेरै नै मेहनत गरेको हुन्छ र त्यो सपना चाहिँ आज आफ्नो अगाडि देख्न पाउँदा ऊ खुसीले पागल भइरहेको हुन्छ। ऊ खुसीले रुँदै ऐनालाई चुमिरहेको हुन्छ। यहाँबाट चाहिँ हामी अडियन्सहरूले बुझ्न सक्छौँ कि डाक्टर जोसेफ चाहिँ पुरै साइको हो भनेर। डक्टरले त्यो ह्युमन सेन्टिपिडलाई चाहिँ कुकुरहरूलाई जस्तै खोरमा राख्छ। अनि अर्को सिनमा चाहिँ हामीले डाक्टर जोसेफले त्यो ह्युमन सेन्टिपिडलाई बाहिर लगेको देख्न सक्छौँ जहाँ चाहिँ उसले त्यो सेन्टिपिडको सबभन्दा अघिल्लो भागको मान्छे यानि कि त्यो जापानिजलाई चाहिँ पत्रिका मुखमा च्यापेर यता आइज भन्दै बोलाउँछ, यानि कि कुकुरहरूलाई जस्तै ट्रेनिङ दिन खोजिरहेको हुन्छ। डक्टर एकदम एक्साइटेड हुँदै उनीहरूलाई ट्रेनिङ दिन खोजिरहेको हुन्छ तर सेन्टिपिड चाहिँ एक पाइला पनि अगाडि चलिरहेको हुँदैन जसको कारणले डक्टर निराश पनि हुन्छ। बेलुका डक्टरले त्यो सेन्टिपिडलाई खानाको लागि दिन्छ अनि त्यो अगाडिको जापानिज चाहिँ भोकाएको कारणले गमकी गम खान थाल्छ।
तर त्यो जापानिजभन्दा पछाडिको लिन्से र जेनीले चाहिँ चाहेर पनि खान सक्दैन, किनकि उनीहरूको मुख चाहिँ एक आपसको मलद्वारमा जोडिएको हुन्छ। अनि जापानिजले चाहिँ मौका छोपेर डक्टरमाथि हमला पनि गर्छ, जसको कारणले उसलाई एकदमै रिस उठ्छ र उसले लात्तै लात्ताले हानेर त्यो जापानिजलाई एकदम घाइते बनाइन्छ। डाक्टर जोसेफले त्यो ह्युमन सेन्टिपिडलाई चाहिँ एकदम यातना दिँदै राख्छ। एक दिन डक्टरले आफूले गरेको सर्जरीको चाहिँ निरीक्षण गरिरहेको हुन्छ। यतिकैमा उसले लास्टको सेन्टिपिड यानि कि जेनी चाहिँ एकदम कमजोर भइसकेको र उसको घाउहरू पनि सन्चो नभएर झन् कुहिएको देख्छ। यो देखेर चाहिँ डक्टरले अब जेनीलाई अब तँ काम लाग्ने भएनस्, अब तँलाई चाहिँ चेन्ज गर्नुपर्ने भयो भनेर भनिरहेको हुन्छ। तर एक्कासी माथि दुईजना मान्छे आएर डोरबेल बजाउँछ र डक्टर पनि हतार हतार ढोका खोल्न जान्छ। अनि त्यो दुईजनाले चाहिँ उनीहरू आफू पुलिस भएको भनेर डक्टरसँग इन्ट्रोड्युस गराउँछ। अनि उनीहरू चाहिँ त्यही अमेरिकन दुईजना केटीहरू जो चाहिँ जेनी र लिन्से हो, उनीहरूको खोजीको सिलसिलामा आएको बताउँछ। साथै त्यो ट्रक ड्राइभरको बारेमा पनि सोधखोज गर्नको लागि डक्टरको घरभित्र छिर्छ र उनीहरूलाई चाहिँ भित्री रूपमा डक्टरमाथि नै शङ्का हुन्छ, किनकि जेनी र लिन्सेको कार अनि त्यो ट्रक ड्राइभरको ट्रक चाहिँ यही डक्टर घर छेउमै फेला पारेको हुन्छ उनीहरूले। डक्टरले अब उनीहरूलाई चाहिँ केही पिउँछस् भनेर सोध्छ र एउटा पुलिसले चाहिँ कफी पिउँछु भन्छ। यहाँ चाहिँ कफी छैन, पानी मात्र छ भनेर ऊ चाहिँ पानी लिन जान्छ। भित्र किचनमा गएर डक्टरले आफ्नो पुरानै आइडिया लगाउँछ। जसरी उसले जेनी र लिन्सेलाई फसाएको थिए त्यसरी नै उसले चाहिँ पानीमा लट्ठिने औषधि हालेर उनीहरूलाई खानको लागि दिन्छ। माथि कोही मान्छे आएको थाहा पाएर चाहिँ त्यो सेन्टिपिडहरू चाहिँ एकदमै कराइरहेको हुन्छ, तर पनि माथि केही आवाज आइरहेको हुँदैन। अब पुलिसहरूले चाहिँ आफ्नो अनुसन्धान अगाडि बढाउँछ र डक्टरसँग सोधपुछ गर्न थाल्छ। एउटा पुलिसले चाहिँ पानी खाइसकेको हुन्छ, तर अर्कोले चाहिँ खाइरहेको हुँदैन। त्यस कारणले चाहिँ डक्टरले चाहिँ पहिला पानी खा अनि बल्ल अनुसन्धान गर भन्दै पानी अगाडि तेर्साउँछ, जसको कारणले चाहिँ पुलिसहरूलाई झन् त्यो डक्टरमाथि एकदम शङ्का बढेर जान्छ। डक्टरको यस्तो साइको रूप देखेर त्यो पुलिसले त्यो पानीको गिलास फुटाइदिन्छ। डाक्टर जोसेफ चाहिँ अब त्यो सफा गर्नको लागि टावेल लिएर आउँछु भनेर तल जान्छ र उसले त्यो टावलभित्र लुकाएर सुईमा त्यही लट्ठिने औषधि हालेर लिएर आउँछ। तर डक्टरको यो प्लान पनि फेल खान्छ, किनकि उसको त्यो सुई चाहिँ भुइँमा खस्छ र पुलिसहरूले देखिहाल्छ। पुलिसहरूलाई चाहिँ अब लगभग यही डाक्टर जोसेफ नै क्रिमिनल हो र यसले नै सबैजनालाई गायब गरेको भनेर स्योर भइसकेको हुन्छ। पुलिसहरूले घरको खानतलासी गर्न खोज्छ, तर डक्टरले चाहिँ सर्च वारेन्ट लिएर आइज अनि बल्ल गर्न पाउँछस् भनेर भन्छ। आफूहरूसँग सर्च वारेन्ट नभएको कारणले गर्दाखेरि पुलिसहरू चाहिँ सर्च वारेन्ट लिएर आउँछु भन्दै निस्किन्छ। अब त्यो पुलिसहरू सर्च वारेन्ट लिएर आउनुभन्दा अगाडि नै डक्टरले आफ्ना सबै करतुतहरू लुकाउनु पर्ने कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो त्यो सेन्टिपिड चाहिँ लुकाउनको लागि तल हतार हतार आउँछ, तर तल सेन्टिपिड देख्दैन उसले। ऊ चाहिँ सेन्टिपिड खोज्न यताउता गरिरहेको हुन्छ, तर एक्कासी सेन्टिपिडले ऊमाथि हमला गरिदिन्छ, जसको कारणले ऊ नराम्रोसँग घाइते हुन पुग्छ। यही मौका छोपेर सेन्टिपिडहरू चाहिँ भाग्नको लागि बाहिर निस्किन खोज्छ, तर डक्टर पनि जसोतसो घिस्रिँदै उनीहरूको पिछा गर्न थाल्छ। ढोकाहरू सबै लक भएको कारणले उनीहरू चाहिँ झ्यालबाट बाहिर निस्किन खोज्छन्, तर झ्यालमा सिसा भएको कारणले उनीहरूले त्यो फुटाउन खोज्छन्। झ्याल फुट्नै लागिसकेको हुन्छ, तर डक्टर पनि ठ्याक्कै आइपुग्छ र उसको मुखमा अपरेसन गर्दा युज हुने चक्कु पनि हुन्छ। अब यो जापानिजले पनि एउटा सिसा उठाउँछ र डक्टरसँग लड्नको लागि रेडी हुन्छ। उसले एकछिन सोचेर चाहिँ जापानिज भाषामा के के डक्टरलाई भन्छ र त्यो सिसाले आफ्नै घाँटी काटेर आफ्नो ज्यान दिन्छ। सायद उसले एकछिन सोचेर चाहिँ यो महसुस गर्यो होला कि उनीहरूले लडेर यो डक्टरसँग कहिले पनि जित्न सक्दैन भनेर। आफूले यत्रो मेहनत गरेर बनाएको सेन्टिपिडले आफ्नै अगाडि सुसाइड गरेको देखेपछि डाक्टर जोसेफ चाहिँ एकछिन निराश हुन्छ। ठ्याक्कै यही बेला बाहिर पुलिसहरू आएर ढोकामा नक गर्छन्। डाक्टर जोसेफ चाहिँ घिस्रिँदै बाहिर निस्किन्छ। एकछिन कुर्दा पनि डक्टर ढोका खोल्न नआएपछि पुलिसहरू आफै भित्र छिर्छ। उनीहरू छुट्टा छुट्टै डक्टरलाई खोज्न थाल्छन्, तर एउटा पुलिसलाई चाहिँ त्यो अघि खाएको पानीले असर गरिसकेको हुन्छ र ऊ लट्ठिन थालिसकेको हुन्छ। डक्टर चाहिँ पुल छेउमा गएर पागल जसरी हाँस्दै बसिरहेको हुन्छ। अनि बेसमेन्टमा चाहिँ त्यो नलट्ठिएको पुलिसले एउटा ठुलो बन्दुकको आवाज सुन्छ, जसको कारण ऊ हतार हतार माथितिर भाग्छ र उसले हराइएको भनिएको या भनौँ आफूले खोजिरहेको मान्छेहरू चाहिँ सबै एकै कोठामा भेट्छ, जसलाई डक्टरले चाहिँ एउटा ह्युमन सेन्टिपिड बनाएको हुन्छ। यो देखेर पुलिस त एकछिन सक हुन्छ, तर फेरि ऊ हतार हतार त्यो गन फायरको साउन्ड आएको ठाउँतिर दौडिन्छ। उसले आफ्नो पार्टनरलाई त्यहाँ पुलमा तैरिरहेको देख्छ र ऊ हतार हतार आफ्नो पार्टनरलाई त्यहाँ पुलबाट निकाल्नको लागि त्यतातिर दौडिन्छ। तर एउटा कुनामा बसिरहेको डाक्टर जोसेफले यो पुलिसमाथि पनि सुट गरिदिन्छ। गोली त्यो पुलिसको पेटमा गएर लाग्छ, तर पुलिस आफू ढल्नुभन्दा अगाडि आफ्नो हातमा भएको गनले डक्टरमाथि सुट गर्छ, जुन गोली चाहिँ डक्टरको निधारमा गएर लाग्छ र डक्टरको अन the spot death हुन्छ। भने एकैछिनमा त्यो गोली लागेको पुलिस पनि त्यहीँ मर्छ। अब घरमा सेन्टिपिड मात्र बाँकी हुन्छ, जसमा पनि सेन्टिपिडको अघिल्लो भाग यानि कि जापानिजको मृत्यु भइसकेको हुन्छ, जसको कारणले जेनी र लिन्से पनि एक पाइला चल्न सकिरहेका हुँदैन र एकैछिनमा सेन्टिपिडको पछिल्लो भाग यानि कि जेनीको पनि मृत्यु हुन्छ। अब लिन्से मात्र बाँकी हुन्छ, जो बिचमा हुन्छ। अनि अब त झन् ऊ के गर्ने अवस्थामै हुँदैन र अब उनीहरूलाई रेस्क्यु गर्न कोही आउँछ भनेर पनि आश हुँदैन उसले। अनि भर्खरै आफ्नो प्रिय साथी जेनी गुमाएको कारणले ऊ झन् रुन्छ। अनि यत्तिकैमा फिल्म सकिन्छ।
यदि तपाईँलाई यो फिल्मको स्टोरी चाहिँ मन पर्यो भने यो फिल्मको सेकेन्ड अनि थर्ड सिक्वेल पनि छ, जुन तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो एक्सप्लेनेसन कस्तो लाग्यो, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको घन्टी पनि बजाइदिनु होला है त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल।